आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ गोपाल थापा हुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा उहाँले लामो समयदेखि ममताको विषयलाई नजिकबाट हेरिरहनु भएको छ। आज पनि उहाँको विषयमा हामी कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ हजुर?
ठिकै छ, राम्रो छ।
ल, ममताजको अब धेरै दिन भइसक्यो हराएको। अहिले पछिल्लो समय त उनलाई त अब मारेर टुक्रा टुक्रा पारेर प्लास्टिकमा हालेर विभिन्न ठाउँमा पुर्याएको भनेर समाचार आइरहेको छ। यसलाई हजुरले कसरी हेरिरहनु भएको छ?
होइन, समाचार अब यो कुरा सबैले हेरेका नि छ, तपाईँ हामीले नि हेरेका छौँ। यसलाई सकारात्मक तरिकाले हेरियो। अब हिजोको भन्दा अहिले त्यति निराश हुनुपर्ने अवस्था अब किन आएन भने अलिकति अनुसन्धान पनि अलि नजिक नजिक गएको अहिले अवस्था छ होइन।
हजुर,
हिजो भनेको चाहिँ उसले एउटा बेपत्तै पारेर एउटा तपाईँको नजरबन्दै बनाएर राखेको हो कि गुफामा हाले हो कि सुरुङमा लगेर मिर्काइदिए हो कि एउटा अत्तो पत्तै नभएको जस्तो अवस्था थियो होइन। फेरि उनी पूर्व सैनिक पनि भएको हुनाले मैले पटक पटक भनेको छु, सैनिक अभ्यास गर्दाखेरि उहाँले जघन्य यो अपराधीहरू एउटा दुश्मनहरूलाई एट्याक गरेर एउटा मारिसकेपछि लगेर हाल्ने ठाउँहरू देखेको रहेछ कि जस्तो नि मलाई लागेको थियो। पछिल्लो पिरियड चाहिँ उहाँले अब अहिले त्यो चिकन हाउस भनौँ न, चिकन हाउसमा लगेर अब त्यो काटेर पिस पिस बनाएर अब 8-10 प्याकेट बनाएर त्यसको उसमा लगेर डस्टबिनमा लगेर हालेर यस्तो अपराध गरेको चाहिँ अलिअलि खुल्न आएको छ। अब तपाईँको त्यही कारणदेखि लिएर अन्य कारण पनि अहिले हामीले चाहिँ यहाँबाट भन्ने भन्दा नि सूक्ष्म तरिकाले त्यहाँका प्रहरीहरूले एकदमै तपाईँको नजिक नजिक पुग्ने उहाँहरूको सम्भावना भइसकेको छ। एउटा साबित गरेर पुष्टि हुनलाई चाहिँ के भने धेरै एङ्गलबाट उहाँहरूले अनुसन्धान गर्नुभएको छ होइन। तर अब यस्तै गरिकन अब अलि थोर बहुत दिनमै यो चाहिँ पुष्टि भएर साबित हुने चाहिँ एउटा अवस्था छ।
त्यो सङ्केत तपाईँले देखिसक्नु भएको छ।
अब त्यो सङ्केत अहिले चाहिँ मलाई देखेको छु। अब भनी चाहिँ नरेश भट्ट भन्ने कुरा मान्छे चाहिँ माकुरी जालैमा भने जस्तो अब चाहिँ उहाँले बनेका जालहरू पनि सबै भङ्ग हुन्छन्। अब चाहिँ नजिक नजिक नै पुगेको छ। उहाँले जस्तोसुकै रोल खेले पनि एउटा यदि गरेकै होइन भने पनि के कारणले गरेको होइन भन्ने कुरा नि खुल्छ। यदि गरेकै हो भने साबित बयान पुगिसकेपछि न्यायालयले नै उहाँलाई एउटा हत्याराको घोषणा गर्छ। प्रहरीले प्रतिवेदन ठिक्क नै बनाइसकेको छ, तर पनि धेरै एङ्गलबाट हेरेको हुनाले एकदम सत्य तथ्य यथार्थ हन्ड्रेडमा हन्ड्रेडै मिस नजाओस् भन्ने तरिकाले सूक्ष्म अध्ययन अझै पनि भइरहेको जस्तो मलाई लाग्छ।
भनेपछि अब चाहिँ नरेश पक्षका वकिलहरूले जतिसुकै चाहिँ सुनवाई गरे पनि अब उनी फस्नेवाला छन्, उनको चाहिँ पर्दाफास हुनेछ, उनी चाहिँ आफूले चाहिँ स्वीकार नै पर्ने अवस्था देखिएको छ।
होइन, अब त उहाँको नस्वीकारिकन त सुखै छैन नि तपाईँको, किनभने गरेकै हो होइन भने पनि होइन भन्न सक्नु पर्यो, के कारणले होइन, के कारणले गरे होइन। अब यति जेठो उहाँले बताउनु पर्यो, हो भने पनि होइन भनिरहेर अब छलछाम गर्ने, तपाईँको कहिले चाहिँ मलाई अब लेडिज जज हुँदैन जेन्ट्स चाहिन्छ भन्ने, कहिले के भन्ने, कहिले यस्तो हो, कहिले अब छलकपट गरेको देखि हिजोदेखिको फेरि अब उहाँले गरेका छलकपटको अलिकति प्रहरीलाई पनि के अहिले चाहिँ चित्त नबुझेर अलिकति उहाँहरूलाई पनि चित्त दुखेको छ भन्दाखेरि पहिलो सुरुवातमै हामीलाई नभएको कुरा गरेर यसले अलिकति जाल झेल गर्यो, नचाहिँदो कुरा बतायो, यसले हामीलाई अलिकति शङ्काभन्दा पनि बाहिर पुर्यायो, यसले हामीलाई बेमानी बनाउनु खोज्यो भन्ने कुरा उहाँहरूलाई पनि त्यो एउटा मनमा पनि चित्त दुखिरहेको हुनाले र उहाँहरूको धेरै एङ्गलबाट अनुसन्धान गरिएको हुनाले अबलाई चाहिँ त्यस्तो उम्किन सक्ने कुराहरू छैन। होइन भने पनि के कारणले होइन सबै प्रश्न हुनु पर्यो, हो भने पनि हो। अब तपाईँको हिजोको जस्तो उहाँहरूको अब त्यो जनवरीसम्म 4 महिना 5 महिना भन्ने कुरै नभइकन अब थोर बहुत दिनमै यो कुरा पुष्टि हुन्छ।
विशेष गरेर उनलाई चाहिँ अब यो चाहिँ विशेष गरेर ममताका वकिलहरूले के सोध्नेवाला छन् भने उनलाई त्यो प्लास्टिकभित्र तिमीले के लयौ, 10वटा पोका बनायौ, के एउटा घरबाट चाहिँ 2टा पोका हुनसक्छ फोहोर, 3टा पोका हुनसक्छ, 4वटा पोका हुनसक्छ, ल बढी भयो भने 7 दिनमा 5वटा चाहिँ पोका हुनसक्छ, 10-10वटा पोका छन्, त्यो पोकाभित्र के लग्यौ भनेर चाहिँ उनलाई सोध्ने चाहिँ अवस्थामा चाहिँ वकिलहरू पुगेको अवस्था देखिन्छ। हजुरको यसमा के छ टिप्पणी?
होइन, त्यो सेवरै हो, त्यो हन्ड्रेडमा हन्ड्रेडै हो। र अब तपाईँको दिनको तपाईँको एक झोला हुन्थ्यो भनेदेखि तपाईँको यत्रो 10 झोला 10 प्याकेट काँडा आयो, किन आयो? फेरि त उहाँले सोधपुछ किन गर्नुभयो? यो डस्टबिन कति दिनमा उठाइन्छ, किन लगिन्छ भनेर किन हेर्नुभयो, किन सोध्नुभयो, राति राति किन जानुभयो? उहाँका घरका तपाईँको सारा एउटा अस्ति नै पनि भनिहाल्यो, तपाईँको पानीदेखि लिएर सारा बढी खर्च कसरी खपत किन भयो होइन, किन तपाईँ राति राति उठेर हिँड्नुभयो? र फेरि तपाईँको त्यो उहाँले ढाँडछल गरिसकेपछि नि उहाँलाई भेट्न जाने ओहोरदोहोरो गर्ने मान्छेहरूलाई सूक्ष्म अनुसन्धान अहिले प्रहरीले गरेको हुनाले सोह्रै आना उहाँले उम्किन सक्ने हालत कुनैमा पनि छैन। बरु उहाँले साबिती बयान पूर्णतः गरेको भए उहाँलाई सजाय पनि कम हुन्थ्यो कि अलिकति सुविधा मिल्थ्यो कि। अब त त्यहाँको न्यायालय र प्रहरीलाई पनि दिक्क भयो, ओहो अपराध पनि गर्ने, यत्रो झलजाम गर्ने, यत्रो जालझेल गर्ने, यत्रो छलकपट गर्ने हामीलाई होइन। हामी मानव अधिकार पनि एउटा होस गरेर मानव अधिकार हनन पनि नहोस् भनेर एउटा अनुसन्धान गर्ने जस्तो हाम्रो निकायलाई यस्तो अहिले बेकममा जस्तो बनाउन लाग्यो भनेर उहाँहरूको चित्त पनि दुखेको छ। अब त्यो मात्रै नभइकन धेरै एङ्गलबाट तपाईँले उहाँले मिलाएको डस्टबिनको त्यो मिर्काको ठाउँ गएर खोजी गरेर भए पनि जे नै गरेर भए पनि उहाँलाई चाहिँ उम्किन सक्ने एउटा आधार चाहिँ हुँदैन। बरु उहाँले बेलैमा गराए भए पनि हुन्थ्यो। अझै पनि उहाँले छलकपट त होइन भन्ने पुष्टि गर्न खोज्दै हुनुहुन्छ, तर पनि केही सिप उहाँको लाग्दैन।
भनेपछि अब कुनै सिपमा पनि उनी चाहिँ अब चाहिँ स्वीकार्ने अवस्थामा उनी पुग्ने छन्।
अब न सुखै छैन नि बाबा। ए मैले आवेशमा आएर बोलेको छु, मैले झुट बोलेहरू छु, म बेसुरमा छु, म सुर छैन भनेर हिजो जसरी नचाहिँदो कुराको उहाँले अलिकति मान्छेलाई बेकुफ बनाएर कुरा गर्नुभएको थियो, अहिले सोही सलामत त्यसकै विपरीतमा उहाँले म गल्ती हो, मैले स्वीकार्नु पर्ने रहेछ, मैले अन्जानमा यस्तो गरेँ भनेर जस्तो अब ममतालाई नै माइन्ड ठिक नभएको मान्छे त्यो लाठी बाउलाई भनेर उसले भनेको थियो नि हिजो दिन। अब त्यो कुराको कुरा म आफै बाउलाई छु, मैले आजसम्म केही पनि बुझेको छैन भनेर अब तपाईँको स्वीकार्ने दिन नजिक छ। यसको लागि कुनै पनि यत्रो राष्ट्र अन्तर्राष्ट्रदेखि लिएर साराले डिमान्ड गरेर हेरेको यो घटना छ होइन। त्यहाँमाथि पनि अब एउटा अमेरिका भने त तपाईँको विश्वको टपमा पर्ने हो होइन। यत्र तपाईँको लयर्सहरूदेखि लिएर न्यायालयदेखि लिएर यो लयर्सहरूदेखि लिएर सारा जजहरूदेखि लिएर सारा प्रहरीकोदेखि लिएर राष्ट्रकै बेइज्जत होला जस्तो अनुसन्धान गर्दा पनि नभनिसकेपछि त उहाँहरूलाई पनि चित्त त दुखेको छ। झन् पनि हिजो अलि सूक्ष्म तरिकाले मात्र गरिन्थ्यो भने अब त कडाइका साथ पनि गर्न उहाँहरू तयारी हुनुहुन्छ। यसलाई चाहिँ अब निर्क्यौलमा पुग्छ
अब त्यसो भए चाहिँ यो अब प्रहरीसँग जुन प्रमाणहरू छ, उहाँहरूसँग जुन चाहिँ प्रमाणसँग चाहिँ उनले चाहिँ अहिले अझै खेलबाड गरिरहेको देखिन्छ। अब उनले यो प्रमाणको आधारमा चाहिँ पहिले ओहो तपाईँहरूले सबै कुरा चाहिँ ल्याइसक्नु भएको छ, म चाहिँ दोषी नै हो, मैले यो प्रकारले चाहिँ मेरो श्रीमतीलाई मारेँ, यो प्रकारले चाहिँ मैले यसरी काटेँ, यसरी चाहिँ मैले चाहिँ प्लास्टिकभित्र हालेँ र यो ठाउँमा मैले पुर्याएँ भनेर चाहिँ भन्न नसक्नुको कारण चाहिँ के त्यो बुझ्न सकिरहेको छैन मान्छेहरूले।
होइन। भन्न नसक्नुको कारण यो हो भने उहाँले मलाई यसलाई गायबै बनाउँछु, म यसमा फ्री हुन्छु, म क्लिनै हुन्छु, म जसरी नै यसलाई छलछाम पार्न सक्छु, मैले प्रमाणहरू सबै नष्ट गरिसकेको छु। दुर्गन्ध आए पनि तपाईँको अब चिकनको डस्टबिनमा लगाएर फेरि छिमेकीको लगाएर हालिदिएपछि के गनायो भन्दाखेरि चिकनको त्यो मासु सासु केही गनायो होला भन्यो। उहाँहरूको फेरि धेरै हाम्रो यहाँको जस्तो होइन, एक दिनभन्दा दुई दिन तपाईँ डस्टबिन त्यो फोहोर मैला राख्ने चलन छैन, लगेर अब तपाईँको उ गरिहाल्छन्, त्यसलाई विसर्जन गरिसकेपछि कहाँ पुग्यो, को हो, के कसो गनायो भने कुखुरा मासु गनायो भन्ने हुन्छ भन्ने जस्तो उहाँले गरेको थियो।
छैन।
उहाँले भन्ठान्नुभयो अनुसन्धान त्यही आर्मीमा अभ्यास कोर्स गरे जस्तो मात्रै हो। आर्मीको कुरा र प्रहरीको कुरा छुट्टै हुन्छ अनुसन्धानमा। फेरि हेर्नुहोस् किन छुट्टै हुन्छ भन्दाखेरि उहाँले हिजो बोलेका कुराहरूको पनि प्रमाणित आधार बनाएर ल्याउँछ प्रहरीले। अब हिजो उहाँले त अहिले मैले जानिने छु, झुट बोलेको छु, मैले अलिकति छलेर बोलेँ होइन, यिनीहरूलाई झुक्क्याइ भनेको छ नि, त्यो कुरालाई 100% प्रमाणको रूपले प्रहरीले कसरी जिउ र हल्लाएको सुद्धा सोचेर ल्याएर अनुसन्धान अगाडि बढाउँछ, अनि त्यतिखेर उहाँले थाहा पाउनुहुन्छ। अब यसको लागि उहाँले उम्किन सक्ने आधारहरू धेरै छैन। अब
विशेष गरेर चाहिँ उनले झुट चाहिँ कसरी बोलेका रहेछन् भन्दाखेरि चाहिँ ममताको जुन उनले चाहिँ प्रहरीले एउटा भिडियो सार्वजनिक गरेको छ, त्यो सार्वजनिकमा ममता कहाँ गइन् कहाँ गइन्, उनी कहिले पनि मलाई नसोधी जाने, कहिले चाहिँ कसको घर जाने, कसले कुन उसमा पुग्ने उनी भनेर चाहिँ त्यो प्रकारको चाहिँ झुट बोलेर चाहिँ झुट बोलेको कुरो चाहिँ त्यो प्रहरीको त्यो जुन भिडियो छ त्यो भिडियोमा चाहिँ प्रष्ट रूपमा देखिया परेको छ। यसमा हजुर के छ, उनी चाहिँ त्यो गल्ती गरेको उनी समातेको छ त्यहाँ
होइन, अब त्यो कुरा उनले मैले छलछाम भनेको तपाईँले मैले झुट्ट प्रयोग गर्न सक्छु, म झुट कबल गरिदिन्छु, जसरी पनि म उम्किन सक्छु, प्रहरीले मलाई त्यति छिटो यो प्रमाणको रूपले लिन सक्दैन, म जसरी यसलाई छलछाम पार्छु भन्न खोजेको। उहाँले जति बोलेकै कुरा उहाँको रेकर्डमा छ क्या, उहाँले कुन हिसाबले बोल्नुभयो, कता फर्केर मुख चलाउनु भयो, कुन एङ्गलले बोल्नुभयो त प्रहरीले रेकर्डमा राख्छ भने उहाँले जतिसुकै गरेका ती झोला झन्डीदेखि लिएर सारा कुराहरू हिजो उहाँले भनेको छ नि मलाई अब पिआर भए पाएदेखि 6 महिना छोड्छु भनेको थियो, पटक पटक त छोडेर जान्छु भनेर घुर्क्याएको थियो, उनी कहाँ गई मलाई थाहा छैन। जति उहाँले नाटकीय कुरा गरेर अहिले टारिरहनु भयो नि यत्र दिन, त्यो यत्र दिन टर्यो मात्रै, अबको दिनमा उहाँको टर्दैन। त्यही हिजो टारेर झुट बोलेको कुरो पनि त्यो प्रहरीको तपाईँको रेकर्डमा छ, त्यसैलाई अहिले तपाईँको प्रमाण बनाएर प्रहरीले भोलि पेस गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले उहाँले आफ्नो तरिकाले गर्नुभयो, प्रहरीले आफ्नो तरिकाले अनुसन्धान गरेकै छ। त्यसो भएको हुनाले उहाँ नजिक नजिक पुगिसक्नु भएको छ। अब त्यो धेरै उहाँले झुट छलकपट गरेर हामी नेपाली जनताहरूदेखि लिएर सारालाई पनि मान्ने त उहाँ पनि नेपाली त नेपाली हो, विदेशी त उहाँ पनि होइन, नेपाली चेलीबेटी हो भने हो पनि चेलाबेटा त हो।
नेपाली। हजुर,
तर जो भए पनि तपाईँको ए बाबा हत्यारा अपराधी उम्किनु हुन्न, निर्दोषी पर्न हुँदैन भन्ने हाम्रो माग हो। त्यही अनुसारको अब जे हुन्छ न्यायालयले योभन्दा तुरुन्त तुरुन्तै अब ताजा ताजा यो अब खबर हामीले सुन्न पाइन्छ।
उनले के भन्छ भने मसँग चाहिँ ममताको 3टा नम्बर छ, उनी कुन चलाउँछिन् थाहा छैन, अनि यो नयाँ नम्बर छ भन्छन्, अनि प्रहरीले चाहिँ त्यसो भए नम्बर देऊ न, भन्दाखेरि फेरि नम्बर छैन। हेर्नुहोस् त, पहिला छ भन्ने त्यसो छैन भन्ने कुरो चाहिँ उनले गरेका छन् होइन। अनिखेर त्यो प्रकारले फेरि चाहिँ त्यस्तो प्रकारको पनि उनले त्यो गरेका छन्। अझै चाहिँ प्रहरीसँग उनले बोलेका र उनको जुन शब्द कुरा छन् नि त्यो चाहिँ प्रहरीसँग प्रशस्त प्रमाण भएको पनि बिस्तारै खुल्दै आउँछ भन्ने चाहिँ प्रहरीसँग छ, त्यो चाहिँ पछि ल्याउँछ भन्ने कुरो चाहिँ आइरहेको छ।
होइन, आउँछ नै त्यही, हुने नै त्यही हो। हिजोदेखि उहाँले ममता छैनन्, अहिले 2-4 दिन यहाँ छैनन्, यहाँ केही भएको छैन, उनी बाहिर गएकी छन् भनेको उहाँको घरमा प्रहरी जुन फर्स्ट आवरमै गएको मितिदेखिको रेकर्ड छ। उहाँले भन्ठान्नुभयो प्रहरीलाई मैले छक्क्याएँ झुक्क्याएँ, म माफ पाउँछु, म क्षमा पाउँछु, प्रहरीले मलाई अनुसन्धान अगाडि बढाउन सक्दैन भन्ठान्नुभयो। प्रहरीले जुन दिन उहाँको घरमा टेकेको थियो त्योदेखिको तपाईँको त्यो सिसी क्यामेरा फुटेजदेखि लिएर उसको भिडियो रेकर्डदेखि लिएर उसको भोइस रेकर्डदेखि लिएर सबै छ। त्यसैलाई अनुसन्धान बनाएर कतिवटा झुट बोल्नुभयो उहाँले पनि। अब नम्बर छ, 3टा नम्बर चलाउने भनेको छ, नम्बर भन्नु न भन्दा मलाई थाहा छैन। अब त्यस्तो हावादारी कुरा पनि कहिले बिक्छ त भने। अब हाम्रो यहाँ पो ख्याल ख्यालको मजा अलिअलि प्याक खाएको बेला भने जस्तो। अब संयुक्त राष्ट्र अमेरिका त त्यो हुँदैन। फेरि यो हत्या केसमा तपाईँको जतिसुकै मान्छेले उ गरे पनि अलि 2-4 दिन ढिला र चाँडो मात्र उहाँलाई उम्किन सक्ने आधारहरू उहाँकै बोली र वचन र उहाँकै कर्मले पनि अब धेरै दिन छैन।
उहाँलाई चाहिँ अब बेपत्ताको मुद्दा लगाएको छ। अब चाहिँ चाँडै नै चाहिँ सरकारले चाहिँ उहाँलाई चाहिँ हत्याको चाहिँ मुद्दा लाउने सम्भावना बढी देखिएको छ पछिल्लो समय।
हत्याकै लाउँछ उहाँलाई। बेपत्ता तपाईँको फिरौतीदेखि लिएर तपाईँको अब गुपचुप भनौँ होइन, अब नजरबन्दन भनौँ, दुनियाँ एउटा कुराको अर्को हेर्थ्यो भने अब त 100% नभए खोइ त तपाईँले उपस्थित गराउनु पर्यो होइन कि हामी मान्यौँ तपाईँको कुरा आजसम्म, अब हामीले भनेको कुरा तपाईँ मान्नुहोस् न भन्ने अनुसन्धानले ठ्याक्कै उल्टो पारेर लगाएपछि ल भन्नुहोस् त अब कि तपाईँले लिएर आउनुहोस् कि होइन भने पुष्टि हुनुभयो तपाईँ भन्नुहोस् भनेपछि साबिती गराइहाल्नुहुन्छ। उहाँको कुरा र उहाँको सोचै सबै अब मान्छे पनि माकुरी जालैमा भने जस्तो अब हुने भयो, यो ढुक्क फरक पर्दैन
अब अस्तिको चाहिँ यो पछिल्लो समयको हियरिङमा चाहिँ सुनवाई त के भयो भन्दाखेरि मान्छेलाई पब्लिक आउन नदिने होइन। अनि त्यसपछि के हुन्छ भने त्यो चाहिँ मान्छेले पब्लिक नआउने तर उनीहरू चाहिँ उनीहरूको वकिल र त्यसपछि चाहिँ न्यायाधीश चाहिँ बन्द र सत्र जस्तो कसैलाई उपस्थित नगराउने, 1 to 1 face to face होइन, आम्ने सामने चाहिँ उनीहरूको चाहिँ एउटा सुनवाई भयो होइन। यस्तो चाहिँ अब नेपालमा पनि हुन्छ हुँदैन थाहा छैन, तर त्यस्तो सिस्टम रहेछ त्यहाँ होइन। उनीहरूले चाहिँ आफ्नो चाहिँ त्यो प्रकारको चाहिँ ल पनि रहेछ। यसमा तपाईँको के छ टिप्पणी?
होइन। उहाँको त्यो लयर्स होला भन्दाखेरि 1 to 1 मात्रै तपाईँको अब त्यो बहस भए पनि उहाँहरूको कुराकानी भए पनि फेरि फुल मार्क्स राखेर फेरि फुल जजहरू राखेर फेरि अब लयर्सहरू राखेर पनि त उहाँहरूको कुरा हुने उहाँको प्रावधान होला। त्यस्तै एकलौटी कुरा त सबै नहोला होइन। हाम्रै पनि नभएको त कुरा होइन, न्यायालयमा न्याय नभएको नि होइन, भएको नि होइन। अब सबै कुरा त हाम्रो यहाँ त अलि राजनीतिक खिचा तानेर राजनीतिकै आशीर्वादले गर्दा दुर्ने बिग्रिएको मात्रै हो।
हजुर,
तर त्यहाँ चाहिँ त्यस्तो हुन सक्दैन। उहाँले जतिसुकै मैले बुझेकै पनि छु भनेको नि, उहाँलाई जेन्ट्स त्यो जज नहुने, के लेडिज नहुने, लेडिज भएपछि ममताको सपोर्ट गर्ने भन्न लागि उहाँले त्यो पनि आवाज उठाइसक्नुभयो।
डराए उनी, महिलादेखि उनी थुरथुर कामे भन्नु खोजेको यही त हो नि।
उनी डराएका छन्,
उनी मलाई जेन्ट्सै चाहियो, लेडिज मलाई भएर त्यो जज भयो भने मलाई त बर्बाद हुन्छ।
उनले भन्नु खोजेको यही हो होइन। मैले बर्बाद हुन्छ, पोइन्ट खुल्छ, लेडिजपट्टि सपोर्ट लिन् कि मेरो बर्बाद हुन्छ भन्ने उनको सोचाइ हो। तर उनले मागेकै
केही निर्णय चाहिँ ममताको पक्षमा हुन्छ र लेडिजले गर्छिन् र त्यसकारण चाहिँ मलाई चाहिँ यो चेन्ज चाहियो भनेर उनले भनेको देखियो।
भनेको थियो, उनले दुनियाँ कुरा गरेको देखियो। हामी यहाँ नेपालमा बस्नेले त देख्यौँ भने उहाँकाले त्यही देखेकै छन्।
ओहो,
तर उहाँको सारा गतिविधि र सारा क्रियाकलापले नै अहिले अनुसन्धानलाई काफी पुग्ला जस्तो मलाई लाग्छ। हुन त हामीले उहाँ हत्यारै हो, 100% हत्यारा हो चाहिँ भनेको छैनौँ। भन्न किन भन्दैन, उहाँको न्यायालयले पुष्टि नगरेर साबित नगरेछ हामीले पनि भन्न त होइन नसक्ला।
सम्भावना त अत्याधिक मात्रामा छ।
अबलाई चाहिँ यथेष्ट प्रमाण उहाँसँग पुगिसकेको हुनाले कि चाहिँ उहाँले उपस्थित गराउन सक्नु पर्यो कि चाहिँ होइन उहाँ चाहिँ हत्यारा होइन भन्नलाई त्यति पर अब गइरहेर अल्मलिनु पर्ला जस्तो मलाई लाग्दैन।
अस्तिको त्यो जुन चाहिँ लेडिज चाहिँ उनले चाहिँ मलाई जेन्ट्स चाहिन्छ भनेर एकजना लेडिज चाहिँ वकिल के अरे न्यायाधीशले चाहिँ उनलाई प्रश्न गरेको गरेन, यो कि यो कि भनेर चाहिँ उनले प्रश्नको जवाफ दिनै सकेन वकिलले होइन। उनी त अब साइलेन्टमा बसेका छन्, त्यहाँको अधिकार प्रयोग गरेका छन्, म चाहिँ चुपचाप बस्छु भनेर होइन। त्यहाँको न्यायाधीशले चाहिँ लेडिज न्यायाधीशले उनी चाहिँ वकिलले भन्दा पनि बढ्ता चाहिँ उनले प्रश्न गरेको भनेर चाहिँ खुल्न आएको छ। भनेपछि अब यसमा चाहिँ अब यो जुन अब पछिसम्म त चेन्ज पनि हुनसक्छ होइन। त्यो लेडिजबाट चाहिँ अब जुन फाइनल हियरिङ छ, त्यो प्री हियरिङ छ, त्यसमा पनि होला। अबको फेरि अर्को यो 27मा चाहिँ हियरिङ छ, यसमा चाहिँ फेरि बन्द सत्र जस्तै प्रकारको चाहिँ हुन्छ कि वा त्यस्तो हुन्छ भनेर चाहिँ मान्छेले भनिरहेछन्। अब त्यहाँ पब्लिक जान पाउँछ पाउँदैन, किन अस्तिको हेरिङमा के भयो भनेर चाहिँ अहिलेसम्म आएन नि त होइन, के भयो के भयो कसैले बाहिर ल्याउन सकेनन्। अब यो पछिल्लो चाहिँ हेरिङ चाहिँ अब कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, हेरिङ चाहिँ अब तपाईँको हिजोको जस्तै 1 to 1 र तपाईँको गोप्य तरिकाको मात्रै कुरा नहुन सक्छ। राष्ट्र अन्तर्राष्ट्र यस्तो देश विदेश साराले हेरेको चिज छ यो होइन। यसलाई त एउटा तपाईँको विश्वकै एउटा अनौठो किसिमको घटनाले हेरिसकेको छ। अब सधैँ त्यही भयो भने त्यसलाई डिमान्ड मान्ला नमान्ला, त्यहाँका पनि कानुन होलान्, नियम होलान् होइन, ऐन होलान्, सधैँ यस्तै मात्रै त नहोला।
नहोला।
अब फुल बेन्च भने जस्तो हाम्रो नेपालीमा भनौँ न, फुल बेन्चले हेर्ने पनि भन्ने होला, एकल बेन्च निर्णय पनि नमान्नेला।
हो हो, डिसेम्बरमा चाहिँ फुल बेन्चले चाहिँ उनलाई चाहिँ दोषी करार गर्छ भनेर धेरैको चाहिँ अनुमान गरिरहेका छन्।
त्यसो भएको हुनाले अब केही न केही चाहिँ हामीले पनि त्यही अनुमान गर्ने हो। हेर्नुहोस्, किन भन्दाखेरि त्यो एकल निर्णय र तपाईँको 1 to 1 मात्र टक्स गरे भएर कुरा चाहिँ हुँदैन, मानिँदैन।
हजुर हजुर।
एक पक्ष अबको कुरा चाहिँ के भन्दाखेरि तपाईँको लेडिज नै तपाईँको जज भए पनि नभए पनि जेन्ट्स नै भए पनि अबको कुरा दायाँ बायाँ र पक्ष विपक्ष साइड लिएर मेरो सपोर्टको र तेरो सपोर्टको भनेर एउटा कुरा के त भन्दा तपाईँको कुनै पनि पीडितलाई र एउटा क्लाइन्ट वकिलले आफ्नो व्यक्तिको सपोर्ट लिने त त्यो जहाँ नै चलन हो। तर सपोर्ट पनि के भन्दाखेरि कानुनकै सपोर्ट लिन त गाह्रो हुन्छ नि। एउटा वक्ता र तपाईँ डिस्कस गर्ने बेला पो सपोर्ट लिएको त जजले त्यसलाई के निर्णय गर्छ त, एउटा के करार गर्छ त त्यो जजको हातमा हुन्छ। त्यो भएको हुनाले अब फुल बेन्चले हेर्ने चाहिँ जस्तो कुरा भएर फुल बेन्चले नै हेर्नुपर्ने अवस्था पनि यो घटना ठुलो भइसक्यो, लामो भइसक्यो। हेर्नुहोस्, विश्वकै एउटा अनौठो खालको घटना भएको हुनाले यसलाई फुल बेन्चले हेर्नुपर्छ जस्तो मलाई लाग्छ, हेरिन्छ जस्तो पनि लाग्छ।
अब गोपाल सर, यो हुँदै गर्दाखेरि होइन, अब फुल बेन्च त पक्कै नै हेर्छ नै। अब यो हुँदै गर्दा उनले चाहिँ जुन प्रकारको चाहिँ अहिले उनी चाहिँ त्यो जुन बाटोबाट गइरहेका छन् नि, उनलाई थाहा छ यो घटना चाहिँ मैले नै गरेको हुँ, तर मुखले चाहिँ भन्यो भने म बर्बाद हुन्छु होइन, म आजीवन चाहिँ जेल बस्छु, वा मलाई चाहिँ अब चाहिँ यो चाहिँ सर्वोच्चसम्म गयो भने मलाई चाहिँ डेथ प्लान्टिक देलान् होइन, आत्महत्या के अरे झुन्ड्याइदेलान् होइन, त्यो भन्ने उनलाई चाहिँ डर भएको कारणले उनले चाहिँ यस्तो गरिरहेका छन् कि किन स्वीकार्न उनलाई मुस्किल भइरहेको छ?
होइन, उनले अब त तपाईँको उहाँको सजाय त तपाईँको अब हेरौँ, घटना हेरेर मृत्युदण्डसम्म हुने सजाय छ। त्योबाट बच्नुको लागि उहाँले
सर्वोच्चसम्म गयो भने उनलाई चाहिँ मृत्युदण्ड पक्कै हो।
उहाँले जति पनि घुमाउरो जति जे गर्नुभएको छ नगरेको छ, तपाईँको कहाँसम्म जानुहुन्छ भने तपाईँको एउटा जुनसुकै स्पिडको पनि लिमिटेसन हुन्छ नि बाबा, लिमिटेसन सकिएपछि त्योभन्दा बढी स्पिड त हुँदैन। उहाँले अब गर्ने जति सबै गरिसक्नुभयो, भन्ने जति भनिसक्नुभयो, झुल छल कबल गर्ने जति गरिसक्नुभयो, सबैलाई हुने जति गराइसक्नुभयो। तर उहाँले बोलेकै गतिविधिकै कारणले पनि उहाँले जति बोलेका कुराहरू प्रमाणका आधारमा खडा भएर आउँछन्। अब उहाँलाई मृत्युदण्डदेखि लिएर त्यहाँको सजायले कस्तो सजाय गर्न सक्छ त्यो गर्ने कुरा उहाँको हातमा भयो। तर उहाँले अब जतिसुकै छलछाम गरेर जेसुकै गरे पनि त्यति साह्रो नकार्न सकिएला र अब यो ढाँड छलमै जाला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
अब धेरै नेपालमा पनि यस्ता चाहिँ श्रीमती मार्ने श्रीमानहरू प्रशस्त छन्, घटनाक्रम आइरहेका छन्। अहिले चाहिँ बेङ्गलोरमा पनि त्यस्तै चाहिँ श्रीमतीलाई काटकुट बनाएर चाहिँ फ्रिजभित्र हालेको हेर्नुहोस्, टाउको सहित सम्पूर्ण ऊ सहित त्यस्तो पनि देखेको छ। अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ यता तराईमा चाहिँ आफ्नै श्रीमानले चाहिँ विदेशबाट आएको श्रीमतीलाई गोली हानेर मारेछ हेर्नुहोस्, आफ्नो ससुरा के अरे आफ्नो बाउ चाहिँ घाइते छन् होइन, यस्ता घटना पनि छन्। तर ममताको विषय चाहिँ धेरै चर्चामा आयो, किन लाग्छ हजुरलाई यस्तो
होइन, यो चर्चामा आउनु चाहिँ किनभने अब त्यो हाम्रो यहाँ आफ्नो देशभन्दा बाहिरको कुरा पनि पर्यो होइन।
पर्यो?
उहाँ अब अलिकति तपाईँको भएन होइन, रहस्यमय स्वीकार्न पनि सकेन।
रहस्यमय पनि भयो यो घटना, स्वीकारेन कहिले पनि श्रीमानले, श्रीमान फेरि खोज्न पनि गएनन्।
किन भन्दाखेरि ऊ अलिकति अब अर्को यस्तो भने अब हाम्रो यहाँबाट अलि नजिक भएको भए हार गुहार हाम्रो मिडियाकर्मीदेखि लिएर प्रहरीदेखि लिएर सारालाई अलिकति नजिकबाट जाइन्थ्यो। अब हाम्रो यो देशभन्दा समुद्र पारीका देश परे होइन। र अर्को कुरा चाहिँ उहाँले के भन्दाखेरि पुरानो सैनिक पूर्व सैनिक भएको हुनाले म जसरी पनि यसलाई गायबै बनाउन सक्छु, म यो छलछामै गरेर तपाईँको यो प्रमाणै नष्ट गराउन सक्छु भनेर उहाँ हिँड्नु भएको हो। त्यो कारणले पनि ढिलाइ भएको हुनु खोजेको हो। तर अब हाम्रो यहाँ पनि हेर्नुहोस्, एउटा म चाहिँ के पनि भन्न चाहन्छु भने घटना भनेको हत्या गर्नै पर्छ भन्ने जस्तो जघन्य अपराध कुरा केही पनि होइन। मान्छेलाई छोडिदिनु, माया मारिदिनु, डिभोर्स गर्नु, त छुट्टिएर बस म छुट्टिएर बस भन्न सकिन्छ, गरी खान सकिन्छ। यो मानव चोला हो, फेरि जन्म लिने भने कहिले कहिले हो। यो अहिले जन्मिएको व्यक्तिलाई मार्ने हत्या गर्ने काम चाहिँ राम्रो होइन। तर जसले हत्या गर्यो, गोली हान्यो, मारे पनि घटना चाहिँ सत्य तथ्य यथार्थ पारदर्शक तरिकाले एउटा छानबिन हुनुपर्छ भन्ने चाहिँ म सबै निकायलाई अनुरोध पनि गर्न चाहन्छु। र अब अमेरिकाको विषयको कुरा चाहिँ तपाईँको विश्वले हेरिसकेका घटना र हामीले नै आग्रह गरेका छौँ भने, विश्वलाई अपिल गरेका छौँ भने यो घटनालाई चाहिँ अलिकति नजिकबाट हेरिदिनुहोस्, सहयोग गरिदिनुहोस् होइन। दोषी नउम्कियोस्, निर्दोषी नफसोस् भनेर हामीले कुरा गरेका छौँ नि। त्यसो भएको हुनाले अब उहाँले पनि त्यति छालछाम गरेर जुनसुकै गरेर यो एउटा नौलो किसिमकै घटना जस्तो उहाँले बताउन खोज्या हो। हेर्नुहोस्, यो अलिकति राम्रो हिसाबले पनि युद्ध गर्दा गर्दा एउटा यो सद्दाम हुसेनै गएर तपाईँको गुफामा सुरुङमा गएर आफै मर्ने बेला निस्किया जस्तै कुरा हुन लाग्यो यो। तर एक दिन पुष्टि नगरिकन, एक दिन करार नगरिकन, एक दिन साबित नगरिकन उहाँले सुखै छैन।
उनी चाहिँ कुनै न कुनै समयमा कुनै कुनै बिन्दुमा आएर उनले स्वीकार्नुपर्छ र घटनाको विस्तृत बयान उनले दिनुपर्छ।
बन्नै पर्छ। मैले गलत गरिरहेछु भनेर आखिर लास्टमा माफ माग्नु त हो नि। गलत गरिरहेछु भने लास्टमा हेर्नुहोस्, त्यति नै त हो नि। सत्य र असत्य के छ त यो संसारमा भन्दा एक दिन न एक दिन जसरी पनि घुमेर आएर सत्य चाहिँ बोल्नै पर्छ भनेको जस्तो उहाँले बोल्नै पर्छ।
त्यो टाइम लाइनको समयलाई हेऱ्यो भने उनी चाहिँ बाटी ऊबाट त्यो जुन सहरबाट फर्किए होइन, त्यो सहरबाट चाहिँ घरमा आए, त्यो समय चाहिँ त्यहाँ चाहिँ श्रीमानलाई कल गरेको देखिन्छ ममताको फोनबाट। त्यसपछि चाहिँ उनी जुन समय उनी 1 बजे आए, 1देखि तपाईँको अब त्यो रातिको समयमा उनले त्यहाँ त्यो घटना घटाएको जस्तो देखिन्छ होइन। त्यही बेलामा प्लास्टिकका पोकाहरू चाहिँ लगेको देखिन्छ। तपाईँको चाहिँ 1 घन्टामा तपाईँको चाहिँ 150 ग्यालिनभन्दा बढी चाहिँ पानी प्रयोग भएको देखिन्छ होइन। अनि बेडरुमहरू सारेको देखिन्छ, अनि सफा गरेको देखिन्छ। अनि यसले गर्दाखेरि चाहिँ त्यही राति नै यो चाहिँ तमाम घटना चाहिँ घटाउन उनी सफल भए।
उनले त्यो एउटा तपाईँको एउटा योजनाबद्ध हिसाबले पहिलादेखि रचेका कुरा हो यो। तुरुन्त तुरुन्त आइपरेर दुई चार उनले पर्खिराखेका थियो कुन दिन गर्ने भने जुन दिन तपाईँको उहाँलाई मानवबाट दानव चढ्यो त्यो दिन उनले गरे, उनको पूर्व योजना हो यो।
समय पर्खिरहेको थिए उनले।
त्यसो भएको हुनाले उहाँले गरेको जति काम नै भोलिको दिनमा स्पष्ट प्रमाण हुने काम भइसकेका छन्। अब दिन प्रतिदिन राति किन जानुभयो त तपाईँको रातारात 12-1 बजीसम्म किन हिँडिरहनु भयो? कोही नहिँड्ने समयमा डस्टबिनमा लगाएर फेरि आफ्नोमा हाल्नु पर्ने ठाउँ अर्का कहाँ किन हाल्नुभयो? पोका बनाएर किन लानुभयो? अब इत्यादि कुराको अनुसन्धानको तपाईँको हेर्नुहोस् मुद्दाका नौसिङ भने जस्तो अब यो अनुसन्धानको पनि 100वटा सिङ छ, 100वटा एङ्गलबाट अब प्रहरीले हेर्ने भएको हुनाले उहाँले सोचे भन्दा नि बढी प्रमाण पनि भइसकेका छन्। अब यही प्रमाणको आधारमा उहाँलाई कर्याप झाप पार्ने हो, त्यो धेरै कुरा अब गरिरहनु पर्दैन।
नेपालमा चाहिँ यसो छ नि, आफ्नो वकिल आफै राख्नुपर्ने। त्यहाँको सिस्टम के रहेछ भने यदि कसैसँग त राम्रो इन्कम छैन, त्यो चाहिँ म्याच भएन भने के गर्नेछ भने नरेशलाई पनि सरकारी वकिल सरकारकै पैसाबाट चाहिँ वकिल दिएको रहेछ, ममतालाई पनि सरकारी वकिल दिएको रहेछ होइन। उनी त्यही आधारमा चाहिँ लडिरहेको देखिन्छ। यस्तो प्रकारको चाहिँ सिभिल राइट होइन, मानव अधिकारको चाहिँ उनी निर्दोष हो भनेर चाहिँ अहिलेसम्म चाहिँ सरकारले चाहिँ प्रमाणित गर, तिमी निर्दोष हौ, तिमीले मारेको होइनौ, तिमीले चाहिँ यो घटना गरेको होइनौ भनेर प्रमाण गर भनेर चाहिँ समय दिएको छ। यता चाहिँ ममताको वकिलहरू चाहिँ यही नै दोषी हो भनेर चाहिँ उनीहरूले प्रमाण चाहिँ जुटाउने, यथेष्ट प्रमाणहरू सङ्कलन गर्ने, विभिन्न सर्चहरू गर्ने, उनीहरूको चाहिँ डिजिटल प्रमाणहरूदेखि लिएर मोबाइलका प्रमाणहरू, त्यो चाहिँ उसको गाडीको प्रमाणहरूदेखि लिएर अनि सम्पूर्ण चाहिँ त्यहाँका चाहिँ वरिपरिका छिमेकी उसका साथीभाइहरूको गवाही लिने कुरा सम्पूर्ण उनीहरूले चाहिँ प्रहरीले अहिले पनि कलेक्सन गरिरहेको देखिन्छ। यसमा अरू हजुरको थप टिप्पणी के छ?
होइन, मेरो टिप्पणी यही नै हो। हेर्नुहोस्, अब यो वकिलले तपाईँको दुई पक्ष नै लिने हो, पक्ष र विपक्ष भन्ने कुरा यति नै हो। आफ्नो पक्ष र आफ्नो सपोर्टलाई र आफूले अगाडि बढाएर आफूले सपोर्ट गरेको मान्छेको एउटा जित होस्, सफल होस्, चाहे तपाईँको त्यो हत्यारा रहेछ भने त्यसलाई गायब पार्न सकियोस् भन्ने एउटा चाहना हुन्छ, तर त्यो चाहना सधैँ हुँदैन। अब अहिले कुरा किन हुन्छ भने तपाईँको मोही पनि पार्दा पनि तपाईँको धेरै बेर पारिसकेर दहीलाई फिटिसकेपछि पनि नौनी निस्किने हो। यी अपराधका घटनाहरूलाई पनि तपाईँको साबित गराउन धेरै एउटा एङ्गलबाट हेरेर अनुसन्धान अगाडि बढाउनुपर्छ। उहाँहरू दुईजनाले डिस्कस गर्नु नै पनि तपाईँ र मेरो नै डिस्कस हुँदा हुँदा लास्टमा एउटा मिलन बिन्दुमा पुग्ने त हो नि। त्यो भएको हुनाले अब जस्तोसुकै कुराकानी भएर आए पनि अबलाई चाहिँ त्यो धेरै परनी जाँदैन। तपाईँको हत्यारा उम्किने दाउरा यसलाई छलछाम पार्छु, म गायबै पार्छु भन्ने दिन चाहिँ अन्त्य भयो।
हजुर, अन्तिममा छ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
म अब सबैलाई यही भन्छु, हेर्नुहोस्, बोल्न त हामीले पनि कति बोल्यौँ, कति बोलिसक्यौँ, सबैलाई आग्रह गऱ्यौँ, अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ। हामीले के चाहिँ भने कसैलाई ज्यानमारा हत्यारा फलानै भनेर हामीले तोक्लाएका छैनौँ। तर किन भन्दाखेरि अब न्यायालयले पुष्टि नगरेसम्म, साबित नगरेसम्म हामीले पनि भन्नु अलि नसुहाउला होइन। अब त केन्द्रबिन्दु अलि नजिक नजिक परेको हुनाले हामीले त किन अलिकति लामो लवाद लिएर बोलेको भन्दाखेरि एउटा नेपाली चेलीबेटीमाथि नेपाली चेलाबेटीलाई नै अन्याय गरे हुनाले यो छिटोभन्दा छिटो पारदर्शी होस् भन्नलाई भनेको। आम देश विदेशमा बस्ने अहिले पनि आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के गर्नु अनुरोध गर्न चाहन्छु भने सत्य तथ्य यथार्थको चाहिँ र अन्यायको अन्त्य होस् भन्नको लागि सबैले सक्ने ठाउँबाट चाहिँ आफूले सत्य तथ्य हेरिदिने र पनि सहयोग गरिदिनको लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु।
हस्, सबैको लागि धेरै धन्यवाद छ, नमस्कार।
हस्, ल मेरो पनि।